बाजे हो म, होइन त? नाति पानी खाने।
जय शिव शङ्करम, जय शम्भु। तोप तान्दैछ हाम्रो कान्छा दाइले। ल
बाइकले के छ है, लडेर नठेल्नु है। हजुर
कतिको मुख रसायो होला नि, कोदोको तिन पानी खान पाउनु पर्छ जाडोमा भनेर है।
अबै पञ्च दाजुको भयो। अमै ल जानु ल।
ए चल्छ अब के गर्नु, काम
मान्छेलाई यति गर्नै पर्छ। आमा
जान्छ। कति सजिलो है, फुत्त फुत्त जान्छ। सिस्नो र मकैको भात खाने सराप सिस्नो। हेलो दर्शक नमस्ते सबैजनालाई, र जो जति नयाँ आउनुहुनेछ तपाईँहरूलाई पनि मेरो युट्युब च्यानलमा स्वागत छ भन्दै आजको दिनहरूमा सुरु हुँदैछ। र मेरो चाहिँ आज दाउरा फालेर हार लाउने काम छ। अब तपाईँहरूलाई म त्यो सबै भिडियोहरू देखाउने छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला है त।
A few moments later.
अब यो दाउरा चाहिँ चट्ट थन्क्याउने मेरो काम हो। आधी ओसारिसकेँ। यी स्कुले नानीहरू पनि आएर बसिरहेछन्। हाम्रो पनि यस्तै छ जिन्दगी, पहिले यसरी नै खेलिन्थ्यौँ, त्यो जिन्दगी गयो केटोको छैन, सक्यो अब जिन्दगी। यहाँ यसरी थुपारिसकेँ आधी। भरे तल्लो ठाउँमा तल घरको त्यो पेटीमा चाहिँ थन्क्याउनु पर्छ, हार लगाउनु पर्छ। यहाँ एकचोटि भइसक्यो, अब दोस्रो तल गएर फाल्छु।
बाइकले के छ है, लडेर नठेल्नु है। हजुर फुटो छोडिदिनु, टाल्नुपर्छ पछि त्यसलाई है। ओके फुटो भरे टाल्नुपर्छ है, त्यसलाई टालिहाल्नुपर्छ फुटेकोलाई है। हजुर फेरि फुटो टाल्नुपर्छ ल किन ल दाउरा थन्क्याउँछ नि ल।
तपाईँ कसको छोरा? ललिताको हो? नाति हो? नाति हो? नाम के भन्नु त? नाम भन्नु न, नाम भन्नु त ल, नाम के हो? ललिताको छोराको नाम के हो? कुन? त्यो मोबाइल हो, मोबाइल। अच्छा कत्रो कत्रो पर्छ बाजे भन्छ, बाजे हो म, होइन त? नाति पानी खाने। ल को छाम्मा बज्यूसँग जाऊ, छाम्मा बज्यू तल जाऊ त,
बोजूले दिनुहुन्छ है कोकुले।
छम्मा कोकुले दिनुहुन्छ ले, छम्मा कोकुसँग जाऊ त पानी खानु।
है जाऊ जाऊ ल दुईजना।
ललिता नाना यतै हुनुहुन्छ हो छोरी अहिले? ए ल यहाँ सक्यो। राम के खान पायो? कसले दियो?
छमा बज्यू, छमा कुकुले हो। ल यहाँ माथि आऊ त, त्यहाँ माथि आउनु। यहाँ हेर्नु, यता हेर्नु है, यहाँ मोबाइलमा। तपाईँ ललिताको छोरा हो? खै आमै, तपाईँ चाहिँ कसको छोरा हो? कसको?
पञ्चको छोरा।
अबै पञ्च दाजुको पो? अमै ल जानु ल। केटाकेटीहरू यस्तै जमाना थियो हाम्रो यही घर गाउँमा पहिले, अब अहिले यस्तो भइसक्यो। के गर्नु, समय सबैभन्दा ठुलो बलवान हुन्छ भन्छन्। अब फेरि यो तल्लो गएर फाल्नुपर्छ त्यहाँ लानुलाई, म त फाल्ने छु है त। हेर्दै गर्नु होला। यस्तो छ घर गाउँको कामहरू। यहाँ त नजिक छ, यो नजिकमा त यसो भयो नि त, फुत्त फुत्त कति सजिलो है, फुत्त फुत्त जान्छ। आइयामा साला घोचो नि त हौ पिचिक्क यार। ए चल्छ अब, के गर्नु, काम गर्ने मान्छेलाई यति गर्नै पर्छ। ल लगभग मैले दाउरा पनि राखिसकेँ है, पसिनै आयो यार। अब यो भनेको चाहिँ अलिकति सुक्खा सुक्खा छ है, यो सुक्खा चाहिँ नराखौँ, यहाँ चाहिँ पोल्ने तुरन्तै पोल्नुपर्छ भनेर यसरी राख। यो चाहिँ अब सुक्खा, उ त्यो पल्लो चाहिँ सुकेको सबै, खम्राङ खम्रो भएको त्यो चाहिँ अब पोल्दा हुन्छ।
यहाँ राख्नु है, पानी पर्छ।
पानी पर्ला जस्तो छ त, अलिअलि पानी परेको त राम्रै हो। जाडो पनि पसिना आउँदो रहेछ।
काम गर्दा आइहाल्छ, जाडै हुँदैन। प्रेसर सेसर उठ्छ त।
जाए जाथा, तैँले पो हो कि बा मोबाइल फुटायो।
ठुल्ठुलो।
नभने मेरो मोबाइलको सिसा फुटाइदियो है। माथि राखेको थिएँ, झार्दैछ है। ज्याकेट त जाडो भनेछ, दिउँसो त कहाँ गर्मी रहेछ नि त गाँठे। पानी पर्ला जस्तो छ आज चाहिँ। पानी पऱ्यो भने फेरि हिउँ पर्छ, जाडो सुरु। फेरि एकचोटि पानी आयो भने जाडो सुरु हुन्छ फेरि। एक दुई दिन जाडो पर्छ, त्यसपछि हटाउँदै जान्छ। लुगा पनि यस्तो छ।
चुमा चुमा किरा। पक्का पानी पर्ला जस्तो है। मौसम एकदम अँध्यारो छ यस्तो मडारेर आइरहेछ। ठ्याक्क पानी पर्दियो भने जोत्ने खन्ने काम सुरु हुन्छ। जाडो छ। भरे बेलुका चाहिँ सिस्नो र मकैको भात खाने, र्याप सराप सिस्नो अनि घोडे मासी दाल लगाएर मस्काएर त्यसको लागि टिप्नु भएको छ आमाले। कच्चा मसला सुलीको टक्क बनाएको के हो सुली। ल तिन पाने बन्दैछ है त। कति पान गएछ यो? 1 2 3 4 पान गइसकेछ। कतिको मुख रसायो होला नि कोदोको तिन पाने खान पाउनु पर्छ जाडोमा भनेर है। तिन पाने है साथी हो, कडा हुन्छ नि फेरि रिनी फिनी पार्छ। खाजा मकै, मकै मात्रै होइन, यो पनि छ, बदाम पनि छ। आमा, आमा, आमा को जान्छ? तिमीलाई खाने होइन हौ।
1 hour later.
जय शिव शङ्करम, जय शम्भु। तोप तान्दैछ हाम्रो कान्छा दाइले। ल
भएन गाँठे।
खै यसको यो टुटी चाहिँ नदेखा। खाने मुखलाई जुङ्गाले छेक्छ। तान्ने मुखै ठुलो भयो के गाँठे, एकैचोटि घाँटे पुग्दो रहेछ गाँठे। राम्रो। आज महाशिवरात्रि है त, त्यस उपलक्ष्यमा चाहिँ दाइले चट्टसँगले तोप तान्दैछ है दाइले। ल थरर काम्दै भक्कै नरहनु यिनी गाह्रो हुन्छ। जय शम्भु भन्नु, जय शम्भु।
आज त शिवरात्रि, जय शम्भु।
अरे
आजको शिवरात्रि दिन खाएको हो आज।
आजको दिन मात्रै हो, आज विशेष शिवरात्रि मनाएको होइन त।
आजको दिन मात्रै
कस्तो आगो अलिक नसल्क्यो कि, सल्किँदैन रहेछ नि त। सल्क्यो, ल ठिक छ। कडै आउँछ
एकदम कडा आउँछ नि। अब एकछिन दुई दिन बनाउँछ।
अहिले नभए एकछिन भरे हुन्छ होला।
फेरि मरिगयो नि आगो।
रिनी
अब एकछिन रिनी फिनी भएर आफ्नो मेरै संसार हो मेरै बाटो हो भन्दै भित्ता समाउँदै हाँस्दै कुदेको हेर्नुपर्छ है भाइ।